चाहिँ मेरो मामा है त, माउली निजै मामा, अनि यतै माउली भाइ, अनि यता चाहिँ मेरो मामा खालो। र हामीहरू चाहिँ भने आज यहाँ हाम्रो बगानमै अलैँची टिप्नु आएको छौँ भने अब खासै भने होइन, यति बेला चाहिँ अब सबैको नै अलैँची टिपिसकेको छ,
हेलो गाइस, म चाहिँ लडेँ होइन।
अर्को साल बिरुवा चाहिँ यो हो, यसले चाहिँ बिरुवा दिन्छ, यसले बिरुवा दिएको यो, यसले पनि यस्तै हुन्छ, यो पनि ठुलो भएर फल्ने।
आगो पनि छ।
अर्को साल चाहिँ यो चाहिँ अर्को साल फल्ने कोपिला हो यो चाहिँ।
Thank you बाबु, thank you. खाना खाइसक्यो, अब फेरि खुसी भयो, अब काम गर्नु गएको भन्नु त। ल गाइस, म चाहिँ लडेँ यहाँ, पुर्लुक्कै लडेँ गाइस, यी यहाँ पुर्लुक्कै लडेँ, चियाको कपसँग पो लडेछु। यी गाइस, यो चाहिँ चिया हो, अर्ग्यानिक चिया हो है त। यो चाहिँ यहाँ हाम्रो यहाँ सेफ यहाँ छ, यता हेर्नु न बाबु, चिया बनाउने सेफ बाबु।
ए ए साला
एच एच एच, हेर्नु त, हेर्नु त कति खान्छ म हौ, के खान्छ बाबु जङ्गलमा?
अब जङ्गलमा के खानु भाइ, बेला बेला अर्ग्यानिक खाइन्छ चियाहरू, त्यति नै हो।
ए
पानी खानुहुन्थ्यो। ओ केटा पानी हो।
यहाँ हामीहरू चाहिँ यहाँ अहिले अलैँची टिप्दै थियौँ, यहाँ चिया खाँदैछौँ, चिया खाएर रेस्ट यस्तो। अब जङ्गलमा चाहिँ यस्तो अर्ग्यानिक चिया, अघि किरा पसेछ, ए होइन रहेछ, झन् साह्रो अर्ग्यानिक खाइन्छ त, किरा पस्छ त। यहाँ हेर्नुहोस् त, मेरो मामा खाल हो, माउली यता मामा, यहाँ भाइ, माउली भाइ, यता दादा, अनि यता चाहिँ मै परेँ। दुईजना त चिसो चिया खाँदैछ।
हेलो गाइस, म चाहिँ लडेँ होइन।
भनिदिनु त भाइ,
हेलो गाइस, म चाहिँ लडेँ होइन।
के भन्नु न बुबु।
म
ल कस्तो
कुरै सकिगयो।
मेरो त कुरै सकिएको यहाँ,
होइन बुबु, अब कस्तो लाग्छ बुबु होइन, यस्तो लेक बगानमा होइन, अरूले जम्मै अलैँची बेचिसक्यो, यहाँ टिपिरहेको छु कि?
मैले त बेचेको छुइनँ भाइ।
ए हो, ए तर
यो एकदम खुसीको कुरा हो नि हो।
कतिले टिपेर के के गर्छ कि भने
3 महिना 4 महिना चाहिँ यसरी टिपिरहनु पाउनु भने थोरै मजा हुन्थ्यो। मलाई त अझै 6-7 महिनासम्म टिपेर पैसा आउँछ नि त, बेसी टिप्यो भने
पैसा, तर बुबु अलैँची टिप्दा त अनि फाल्ने बेला हुन्छ
खाने बेला चाहिँ झन् राम्रो नि भाइ। काम चाहिँ अब एकदम गरेको गरेको गर्नु पऱ्यो नि त, अब अल्छी भएर चाहिँ घरमा चाहिँ बस्नु भएन हो नि।
हो नि, त्यही सही हो कुरा। अब होइन बुबु, गाउँमा बस्दा चाहिँ के के चाहिँ चाहिन्छ खासै चाहिँ अब?
गाउँमा बस्दा त्यही हो, अब काम कुरो नै मेन इम्पोर्टेन्ट हुन्छ।
हो
अनि पैसाको अब निकै अभाव हुन्छ।
हामीलाई त राम्रो राम्रो त खासमा त केटीहरू पो चाहिन्छ भन्नुपर्ने।
ए काम गरेर जाँगर चल्छ नि दिको,
आम्मा आम्मा आम्मा।
भरे अलैँची बगान पेलेर सक्छ नि अलैँची।
यहाँ एक दुईजना केटीहरू साथी हुनु भने केटाहरूले अघि झार्ने त्यो तल गफ गर्दा गर्दा।
भानिस यो देखाउनु त यसलाई, यो दुइटा चाहिँ
एकछिन छ, म अलिकति मजाले पढिन्छ छ। मेरो मामा हुनुहुन्छ, उसले चाहिँ यहाँ अलैँचीको बारेमा अलिकति केही भन्ने छ है त।
यो चाहिँ अलैँची, यो चाहिँ अलैँचीको बोट हो। यसले चाहिँ अब अर्को साल बिरुवा चाहिँ यो हो, यसले चाहिँ बिरुवा दिन्छ, यसले बिरुवा दिएको यो, यसले पनि यस्तै हुन्छ, यो पनि ठुलो भएर फल्ने।
आगो पनि छ,
अर्को साल चाहिँ यो चाहिँ अर्को साल फल्ने कोपिला हो, यो चाहिँ फुल हो, यो चाहिँ यता पनि छ।
कोपिला नि फुल, यो चाहिँ कहिलेतिर फुल्छ छ? यो चाहिँ
यो चाहिँ अब हाम्रो लोछमदेखि भन्छ चैत वैशाखमा चाहिँ यो फुल फुल्छ, चैत वैशाखदेखि चाहिँ फुल फुल्न थाल्छ, फुल फुल्न थाल्छ।
चैत वैशाख भने चाहिँ मे जुन होइन, अप्रेल मे हो नि, अप्रेल मे हो रहेछ।
मेतिर मात्रै, मेतिर अप्रेल मेमा, अप्रेलतिर चाहिँ उँधो फुल्छ कि मेतिर चाहिँ यता फुल्छ।
अप्रेल मेतिर,
ए यो लेक फोन त नि।
मेतिर फुल्छ यो। चैत वैशाख भन्छ त्यति बेला फुल्छ यो। अनि यो चाहिँ टुसा, यो चाहिँ बिरुवा दिने हो, यो बिरुवा दिएको हो यसले, यो ठुलो अर्को साल फल्ने हो, अर्को साल चाहिँ मर्छ यो।
ए अनि छ यो हामीले कस्तो चाहिँ पड्काइन्छ, पड्काएर फ्याँकिन्छ। अब यहाँ हाम्रो अलैँची टिपेन कुन कुन चाहिँ पड्काइन्छ, कुन कुन चाहिँ राखिन्छ?
भन्दाखेरि अब यहाँनिर पड्काउने चाहिँ कस्तो हुन्छ भने बाकुलो छ भने चाहिँ बाकुलोमा चाहिँ यस्तो यो लाटा बिरुवा भन्ने हुन्छ, त्यसलाई काटिन्छ, यस्तोहरू यसलाई फ्याँकिन्छ यस्तोलाई।
ए ए यस्तो यस्तो यी टुप्पोमा त्यो रिप्सा सुट हो सर, सुट भनौँ, त्यो टुसाहरू चाहिँ पलाउँछ।
यो माथि टुप्पोमा चाहिँ हुँदैन नि, रिप्सा भन्छ कि रिप्सा हुँदैन यसको। टुसा हो योहरू फ्याँकिन्छ।
ए अवस्था
अनि पुरानोलाई काटेर फ्याँक्दा नल त यही भन्छ, नल यसलाई यसलाई चाहिँ छैन रहेछ काटेर योहरू फ्याँकिन्छ।
यसलाई चाहिँ पड्काएको छैन रहेछ, पड्काइदिनु पर्ने भयो। अब छुरी चाहियो मलाई, छुरी चाहिँ यहीँ छ। यी यस्तो गरेर छक्क दियो, यस्तो पड्काइयो, यस्तो रहेछ।
छुरी यस्तो हुन्छ। योहरू चाहिँ यो यसले बिरुवा दिएको रहेछ, तर यो यो बिरुवा टुसा, यहाँ रिप्सा बिनाको बिरुवा यो।
बिरुवा यो चाहिँ आगोमा पड्काउने कि अहिले पड्काउँदा हुन्छ नि सर? यसलाई
यसलाई पड्काउनु पर्दैन, छेउमा रहेछ। यसले पनि साइडदेखि टुसा दिन सक्छ, यसले पनि छेउमा भएर टुसा दिन सक्छ यसले।
टुसा दिन्छ। ए छेउमा भएर। Thank you, thank you बाबु, thank you. खाना खाइसक्यो, अब फेरि खुसी भयो, अब काम गर्नु गएको भन्नु त।
नानीहरूले घुमाउनु लगेको अरे, अब छोरीहरू छ नि त माथि।
ए म अलैँची कसरी टिप्छ खास चाहिँ एउटा राम्रो भिडियो बनाउनु पऱ्यो भने यहाँ तपाईँले देखाइदिनु पऱ्यो भने आउँदैछु म यहाँ क्यामेरा पक्रिनु लाउँछु त यहाँ दादालाई। बुबु यो क्यामेराले पक्रिदिनु, यहाँ अलैँची टिपेको यसो भिडियो बनाइदिउँ। यो खास चाहिँ यहाँ बगान आएर यो बनाएको छैन कि यता त्यो यसो गरेर ठ्याक्कै थिच्नु कि यहाँ देख्छ, यस्तो गर्नु कि यस्तो देखाउनु, यहाँ ठ्याक्कै देख्यो आयो लाइट।
कता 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 हो? ए कता हो? आयो
अब एक्सप्लेन चाहिँ बुबुले गर्दैन, म टिप्छु। एक्सप्लेन गर्दै त बुबु कस्तो कस्तो टिप्नु भन्नु त बुबु, यसरी कुन कुन राख्नु, म यहाँ टिप्नु चाहिँ म टिपिदिन्छु। लु बुबुको एक्सपिरियन्स अनुसार चाहिँ कसरी टिप्छ लु भनिदिनु बुबुले।
भन्नु, म त भन्दिनँ, भाइले नै तिम्रो एक्सपिरियन्स टिप बदल्नु।
लु अब यो चाहिँ नल हो पुरानो झ्याङ, यसलाई चाहिँ काटेर फ्याँकिन्छ, यस्तै हो नि छ होइन।
सिपाहीले
हो यस्तै।
अनि यो चाहिँ फल हो, यसलाई चाहिँ थुङ्गा भनिन्छ र योलाई चाहिँ गोटी भनिन्छ हामीलाई, यो अलैँची गोटी। अनि यसलाई यसो टिपेर लगिन्छ भने पल्लो छोडाएर यसलाई चाहिँ हामीले सुकाइन्छ। ए अब यो चाहिँ ए यो के दामी दामी छ।
एकपल्ट भन्नु।
अब लेक बगानमा चाहिँ आज राम्रो फल्दैछ भने औलमा चाहिँ पुरा फल्नु छोडेको छ।
उयो माथिल्लोमा ठुलो छ भाइ,
ए यस्तो हुन्छ औलमा चाहिँ बेसी जस्तो औलमा चाहिँ राम्रै फल्दैन, यस्तो हुन्छ। ए हो। अनि यी राम्रो फलेको चाहिँ यस्तो हुन्छ, यहाँ हेर्नुहोस् मुनि फेदबारे नै यी टुप्पोसम्म लागेको हुन्छ। तर यो चाहिँ सानो थुङ्गा छ र ठुल्ठुलो थुङ्गा हुन्छ।
तर यहाँको हेरे नि छ, यहाँको हेरे नि माथिको चाहिँ एकदमै यो छ, यस्तो खालको फलेको थियो मेरोमा चाहिँ।
ए कता यता माथि भयो। अनि
किनकि भेट्नु यति यति छोटो डोलो डोलो, त्यो
यस्तो है टिपाइ चाहिँ मैले तपाईँहरूलाई अघि देखाउनु पनि बिर्सिहाल्छु। अनि
सानो कुखुरी बोराको हुन्छ नि, त्यसको 3 बोरा छ र 2 बोरा, 50 ए 60 बोराको चाहिँ 40 बोरा आएको थियो त्यो गोटी।
यस्तो गरेर अब फलेकोमा चाहिँ होइन छिटो हुन्छ टिप्नु हो। अनि यो पनि लड्यो। अनि यो पनि थाहा छैन, यसलाई चाहिँ छुरी भनिन्छ, छुरी, यसलाई चाहिँ जग भन्छ।
अब म
अनि यो चाहिँ हामीले बेतको बुनिन्छ होइन, यो चाहिँ अब सिप हुनेहरूले बुन्छ, अब कति नजानेले अर्को किनिन्छ। र यो चाहिँ बेतको बनाइन्छ, अब इङ्ग्लिसमा भनिन्छ यसलाई चाहिँ के भन्छ भने केनको बनाइन्छ भनौँ न होइन। अब जोङ्खाबाट चाहिँ पच्छ भन्छ होसको हो, त्यो खाने टुसा केन सुट होइन। फेरि यो चाहिँ अब होइन म्याच्योर्ड होसको हो, यस्तो छ। यति नै हो। अब ल गाइस खाना पाकेर खाना खाना लन्च खाना खानु गएको भोको लाग्यो। खाना खाना बारी खाना छिटो खानु जानु भने कुदेको नि
भाइ खोइ
आइपुगेन ला आएको थाहा भएन त।
सुदन भाइ भारी चाहिँ खोइ मालिकले भारी नबोकिकन हिँड्दा नि।
होइन मलाई त छिटो जानु भन्यो नि त, कुदेको नि। रिक्वेस्ट छ कि बुबु चिनी नलाइकन एक किलो चिया चाहियो अरे,
1 लिटर बसाएको त्यहाँ
चिनी नलाई चाहिएको अरे।
चिन नलाइकन
यो चाहिँ हाम्रो के हो यो चाहिँ
सुत्ने स्थान
राजधानी, हाम्रो राजधानी हो।
राजा सुतिरहेको थियो।
राजा सुतिरहेको छ, रानी पनि चाहिएको अब राजाहरूलाई यहाँ काम गर्दा
यतिको दुःख चाहिँ आथा।
कल गरेर मऱ्यो त। यो भोको भन्ने चाहिँ यो भर्खरको केटाहरूलाई पनि लाग्छ दिको।
ए होइन, बोक्दा त बानी।
अनि हाम्रो जम्मैले खायो नि यहाँ बुढाउलेहरू कसले भने खाना माने खाना।
तर हाम्रो बुढो भन्दा बुढै देख्छ है काम
होइन, चिया।
अलैँची चाहिँ राम्रै फलेको रहेछ
भर्खर घाम छ
ए
यहाँ हेर्नुहोस्।
पारा।
चाहिँ मेरो मामा है त, माउली निजै मामा, अनि यतै माउली भाइ, अनि यता चाहिँ मेरो मामा खालो। र हाम्रो चाहिँ भने आज यहाँ यो हाम्रो बगानमै अलैँची टिप्नु आएको छौँ भने अब खासै भने होइन यति बेला चाहिँ अब सबैको नै अलैँची टिपिसकेको छ हो। अनि हाम्रो चाहिँ यो लेक बगान पर्छ। त्यस्तै एलिभेसन चाहिँ मैले अस्ति हेर्दा चाहिँ 1800 मिटर जस्तो छ नि त। 1800 मिटर अब सी लेभल भनौँ, 1.8 किलोमिटर अब सी लेभल त्यतिको उच्च भएर यता चाहिँ अलिक लेक पर्छ हो। अनि पहिला चाहिँ नि यता हिउँ पनि पर्थ्यो होला, पहिला हिउँ पर्थ्यो, त्यो भएर
हिउँ पर्थ्यो त पहिले, हिउँ पर्थ्यो।
अहिले चाहिँ अलिकति होइन ढिलो हुन्छ नि, अहिले टिपिरहेको छ है त। ल हामीले अलैँची टिपिसक्यो। अब चाहिँ यो टिपेर चाहिँ बोरामा लागेको हुन्छ, त्यो लगेर चाहिँ पर भट्टीमा लानुपर्छ गाइस, यस्तै छ है। अलैँची चाहिँ अलिकति टिपिसकेन हो, अब 4 समथिङ भइसकेको छ। अनि हाम्रो चाहिँ खेतालाहरू आउँछ नि टाढो टाढाको, अनि उनीहरू चाहिँ घर जानुपर्छ, तर छुट्टी बिदा चाहिँ दिएको छौँ हामीले। र अब जाँदैछ भने यो मैलाहरू चाहिँ जहीँ चाहिँ फ्याँक्नु हुँदैन, यो प्लास्टिकको यो होइन यस्तोहरू चाहिँ, तर पर भट्टीमा लगेर फ्याँकिन्छ र लगेर कलेक्ट गरिन्छ। अब चाहिँ जाँदैछौँ। यो हो साथीहरू, काम भन्ने चाहिँ ठुलो सानो हुँदैन होइन, हामीले जम्मै गर्नुपर्छ है त। यहाँ यो बगानभरि अलैँचीको भारीहरू छ, यो चाहिँ अब भरे भयो भने भोलि भयो भने ओसार्नुपर्छ हो। गाइस साह्रो छ गाइस, गाइस बाटो भुले जस्तो छ गाइस। म चाहिँ अलिकति ढिलो भएर होला गाइस, सबैले छोडेर गइहाल्छ है बाटो, यस्तो हिलो गाडी हिँड्नुपर्छ गाइस। ठक्कसँगले अब चाहिँ ठक्कसँग खाना खानेको तयार भइसकेको छौँ। ब्रेकफास्ट नि बु के छ सब्जी यसो भनिदिउ न बु।
यो चिकन हो,
चिकन नि ल, चिकन चिल्ली।
खुवाइ चाहिँ अब राम्रो हुन्छ।
अनि म चाहिँ भेज परेँ, भेजी परेँ म चाहिँ। यहाँ भेजी खै डढिगएको सब्जी छ हौ यो, खै कसो छ नि। ब्रेकफास्टहरूको जम्मै होइन खाइसक्यौँ, तयार भयौँ हो। अब चाहिँ हाम्रो मेलोमा हिँड्नु आँटेको। अनि यहाँ काका र म चाहिँ आज अलैँची टिप्ने हो हाम्रो काम। अनि यता दादा हुन्छ
मेरो चाहिँ भट्टी ड्युटी,
भट्टी ड्युटी, अनि एक दुईवटा बोरा बोक्ने,
बोरा बोक्नु पनि पर्यो, अनि भरे भात पनि पकाउनु पर्यो।
खाना बनाउने जम्मै यहाँ घरको म्यानेजमेन्ट जम्मै यहाँ हेर्छ है त। अब अहिले यहाँको मालिक चाहिँ यता बुबु भन्दा नि हुन्छ।
कुकको मालिक भनौँ न।
बुबु नाम चाहिँ के भनिदिनु न यसो होइन?
अनि देवनारायण गुरुङ हो मेरो नाम।
देवनारायण गुरुङ। यता बा तपाईँको नाम यसो भन्नु मिल्छ?
मेरो नाम चाहिँ धनबहादुर राई हो।
धनबहादुर राई। यता बामा चाहिँ all the way from Samtse नि, कुन ठाउँबाट बा?
हजुर, साम्ची बिरुगे।
बिरुगियोग नि हजुर। अनि यता चाहिँ कहिले पस्नु भएको थियो बा?
यहाँ म आएको अहिले 5-6 मन्थ जस्तो हुँदैछ।
ए हो। अनि यहाँ हाम्रो बगानमा काम गरेर चाहिँ कति छ हो बा? निकै भयो,
यहाँ 11-12 डेज हुँदैछ।
त्यत्रो भएछ हामीलाई होइन यता काम गरेर सघाइदिनु भयो, धेरै धेरै धन्यवाद बा। अनि यता बुबुले चाहिँ यहाँ कति दिन भयो अब यहाँ हाम्रो भट्टीमा काम गरेर सघाइदिनु भएको?
8 डेज भयो, 8 डेज, 8 दिन।
8 डेज भएछ। आम्मा, म चाहिँ 2 दिन मात्रै हुँदैछ है यहाँ जम्मै होइन। यहाँ दादालाई नि हेर्नु हुँदैछ होइन, अहिले मेरो खास दादा नि अहिले हस्पिटल गएको छ। अनि यहाँले होइन अहिले उता यता गर्दैन, जम्मै यहाँ दादा हो, भट्टी रुङ्ने होइन, यता छोडाउने, खाना बनाइदिने। र त्यही अब चाहिँ हाम्रो यहाँ उता मेलोमा हिँड्नु आँटेको नि त। अनि यो छुरी उदाएर त्यहाँबाट जाने, त हाम्रो खानाहरू जम्मै खाइसकेको छौँ। अब चाहिँ हिँड्ने हो ठक्कसँग। अब क्यामेरा चाहिँ यहाँ अडेर राखिन्छ यस्तो। अनि यहाँ यो छुरी हल्कासँग अहिले उदाउनु पऱ्यो हो। ल ल ल के के चाहिँ बिग्रिन्छ है। अनि हाम्रो चाहिँ अहिले जङ्गलमा आउँछौँ है त। यो जङ्गल चाहिँ भनिन्छ सेती खोला हो, यो सेती खोला। अनि यो चाहिँ फेदी चोकमा पर्छ। पहिला चाहिँ भने यता उता हात्तीहरू आउँथ्यो। यो सेती खोला भनेको चाहिँ होइन एउटा गुरुङ गाउँ थियो। र अहिले यहाँको होइन त्यो मेरो चाहिँ बाजे पर्छ, कोही मामा पर्छ, उनीहरू चाहिँ जम्मै होइन कोही पुनाखा छ, कोही चेराङ गोपिनी छ, पुनाखा बालाना भन्ने ठाउँमा पुगिसकेको छ। अनि हाम्रो यहाँ पहिला जमिन छ नि त, यहाँ अलैँची बगान ठाउँहरू छ। अनि यहाँ चाहिँ अलैँची रोपेको छौँ हो। अनि यसमा हामीहरू चाहिँ आएको छौँ अहिले। यहाँ चाहिँ अलैँची टिपेर आज चाहिँ हाम्रो फिनिसिङ हुन्छ है त। र अब छुरी उदाउनु पऱ्यो हो, छुरी ठक्कसँग उदाएर अब चाहिँ हिँड्ने। 5वटा हुन्छ, 5वटा 5 बोरा आउँछ कि हो।
आउँछ नि भाइ,
नामलाई चाहिँ ल्याइदियो है।
म बोक्छु बुबु, ए बा ल
नाम म त मलाई मात्रै बोक न भाइ,
बुबु बुवा ल्याउँछ नि।
म त म ल्याइहाल्छु।
ल ल ल अब चाहिँ हाम्रो मेलोमा हिँड्ने त। यहाँ हाम्रो भट्टी बा बुबु चाहिँ भट्टी रुने यहाँ दाउरा लगाइरहेको छ।
दाउरा लगाउने म चाहिँ।
ए अब चाहिँ हाम्रो लास्ट हो त यो अलैँची टिपिसक्नु आँटेको लास्ट झ्याङ नि बाँगा, यो चाहिँ नि लास्ट झ्याङ हाम्रो।
हजुर, लास्ट
अब चाहिँ मेरो चाहिँ यो 2025 को एन्ड हो। अब बाँगाको त बा अरू त छैन होला अब यहाँबाट टिप्ने त नि, बाँगाको पनि लास्ट हो त नि।
छैन, लास्ट
ल के भन्ने छ बाँगा?
चाहिँ अब 2025मा अब टिपियो मलाई चाहिँ यसरी साथीभाइको हाँसखेल रमाइलो गर्दै भने टिपियो, हिँडियो, डुलियो, जङ्गल जङ्गल बसियो, मजा पनि भयो।
त्यही त नि, बाँगा त जान्छ यहाँ हाम्रो बगानमै कति झन्डै 15 दिन हुनु आँटेछ, अझै अब बसाइ हुन्छ।
हजुर, जस्तो हुँदैछ। अब अन्तिम चाहिँ अब
अन्तिम फिनिसिङ चाहिँ यहीँ भएर बस्छ नि,
फिनिसिङ चाहिँ यहीँदेखि उपरान्त छैन। अब बगान सक्यो,
छैन। अब बगान सक्यो, अब रोपाइको पो आउँछ, भाँडाइको हुन्छ ल।
बिरुवा फडाइको हुन्छ।
अब टिप्नु चाहिँ यति यो गाउँबाट नै सायद लास्ट होला हाम्रो त, किनभने जम्मैले टिपिसक्यो।
लास्ट छ अब मैले टिपिसक्यो।
अलिकति ट्यालेन्ट बेसी भएपछि यस्तै हुँदो रहेछ।
बस्नु मजा पनि आयो जङ्गलघारीमा।
त्यही त नि, तर दुःख चाहिँ दुख्नेमा अब जङ्गलघरमा फोनहरूको यसो मनोरञ्जन गर्नु लागि ब्याट्री सकिहाल्छ धेरै खेल्दा।
त्यो चाहिँ अलिक दुःख, तर बस्नु चाहिँ मजा।
हजुर नि, यस्तै छ। ल अब चाहिँ ओसार्नेको काम छ, त्यही हो। छुट्टी भयो समाप्त, खुसी लाग्यो। 2 दिन भने घरमा आएर काम गरियो, घुम्दै घुम्दै आयो।
यति पनि खुसी नै छ
हजुर
आएर यसो कामहरू गरेको, बगानतिर डुलेको,
त्यही त, यसो भिडियो बनायो अलि।
बनाइयो अलिअलि।
यहाँ कता पो आधी बोरा छ भनेर अहिले भन्दै थियो त्यो बुबुले नि, कता हो कुन यहाँ हो रहेछ। भनेपछि आज कति 4 बोरा भएछ नि मा, 4 र 1 जग भएछ भनौँ न।
हजुर।
यतिले चाहिँ सकेछ। ल ल अब चाहिँ औँसी टिपी सक्यो, ओसार्दैछु त। मान्छे टाउकोमा नाम्लो लाएर बोकेको छु नि त भारी, अनि क्यामेरा चाहिँ छातीमा लाएर हिँडिरहेको छु त। अर्को साल होला अब कहिलेतिर हुन्छ। मलाई चाहिँ अलिक देखिँदैन अब अलैँची चाहिँ यस्तो सुकाइरहेको छ, अब चाहिँ बाटो लाग्नुपर्छ है त। लु बाङ्गालाई धेरै धेरै धन्यवाद बाङ्गा। लु बुबु
ए ल
ल ल
गुरुबेले के के मिलाउँछ होला है, अब मलाई चाहिँ खै केही थाहा छैन,
उसकै हो त्यो, तिमीलाई के हो?
म पनि अब पाहुनै पछि त। यहाँ बुवाहरूले चाहिँ भट्टीहरू दिन भइरहेछ, टिपिदिइरहेछ। अब म चाहिँ यहाँ बाटो लागेको, अब कहिलेतिर देखिन्छ पनि मलाई चाहिँ अब
अर्को साल
अर्को साल नि।
यतिखेरैतिर, अर्को साल चाहिँ योभन्दा अलिक अगाडि नै गर्नुपर्छ भाइ, किनकि साह्रो यो भयो।
अब चाहिँ को नि केटाले के गर्छ बुबु, गर्छ ल हौ।
ल भाइ राम्रोसँग जानु।
ल ल ल बुबु ल, धेरै धन्यवाद बाबाहरूलाई। ल अब कलमा बोल्दै गर्नु छैन यसो।
ए ल
ल ल ल बुबु बाबाहरू जानु पऱ्यो ल।
ल ल ल, राम्रोसँग जानु है।
ए हुन्छ बा, अब
आज कहाँ पुग्ने हो,
आज गेलेफू मात्रै होला हौ।
भोलि कुन जिल्ला हो? तिमी त साह्रो कुद्छ हौ भाइ।
भोलि के पो भन्नु बा, त्यो जिती होइन, त्यो साम्चे पर जिती चेकपोस्ट हो, ता निस्केर गोला बजारतिर हुन्छ ल भोलि जिती बोर्डर। ल ल बा ल ल यहाँ चाहिँ अब होइन हुन्छ बा। ए यसरी सुकाउँछ है, सुकाइरहेको छ भने अब म चाहिँ घरमा गएर आज चाहिँ गेलेफूसँग ट्राभल गर्नु अब हिँडेको त बाटो लागेको त्यो। बाई।